यो मासु छ है, टक्क पारेर आहा कति रमाइलो कति आनन्द। कस्तो छ, मिठो छ, नुन पुगेको छ, मसला ससला सब ठिकठाक?
पुगेको छ, सब ठिकठाक।
ल ठिक छ त्यसो।
खुवाउँदै गर्नु होला, बनाएर खुवाउँदै गर्नु होला,
ल ठिक छ,
माया नमार्नु।
माया नमार्नु होला।
ल आनन्दले। साथीको घरमा चाहिँ आज आफैले चाहिँ खाना बनाएर सबै फ्यामिलीलाई चाहिँ खुवाउने विचार गरेको छु मैले। फेरि पानी आउनु लाग्यो त, कसको पानी आयो मुखबाट?
कसैको आएन पानी।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। आज म चाहिँ साथीको घरमा छु। साथीको घरमा चाहिँ आज आफैले चाहिँ खाना बनाएर सबै फ्यामिलीलाई चाहिँ खुवाउने विचार गरेको छु मैले। साथीको मम्मी यता हुनुहुन्छ, आन्टी होइन। अब हामी सबै छौँ, उता हजुरबा हुनुहुन्छ, भाइहरू भित्र छन्, हजुरमा भित्र हुनुहुन्छ होइन। अब साथी क्यामराम्यान छन् आज। त्यही भएर अब चाहिँ मसला रेडी गर्ने तयारीमा छौँ साथीहरू होइन। अब भिडियो कस्तो हुनेछ के हुनेछ त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरेपछि मात्र थाहा हुनेछ साथीहरू होइन। अब सुरुमा चाहिँ टमाटर प्याज काटिन्छ, त्यसपछि मसला पिसिन्छ, त्यसपछि आगो बालिन्छ। बाहिर ओदानोमा टक्क आगो बालेर आँगनमा मजाले हामी काठमाडौँ किर्तिपुर फार्ममा जस्तै बाहिर आगो बालेर ओदानोमा मजाले मासु भात पकाएर खाए जस्तै आज पनि यहाँ पनि त्यस्तै गर्दैछौँ साथीहरू है। ल पुरा भिडियोहरू हेर्नु होला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन तल कमेन्ट बक्समा नबिर्सनु होला। अब म चाहिँ सुरु गर्छु है। अब गाउँ हो होइन, सहर जस्तो हुँदैन, अब विगत ठाउँ छ। अब पछाडि देख्न सक्नुहुन्छ बारी छ, आलु मजाको फलिरहेछ। पुस 15 पनि आउँदैछ साथीहरू है। पुस 15मा पनि यो आलु चोर्नुपर्छ, खानुपर्छ पोलेर होइन, भुच्चाने रोटी बनाएर खानुपर्छ।
सबैजना
तपाईँहरू पनि आउनु होला, हामीसँग बसेर रमाएर
15 मनाउला।
भिडियो बनाउँदै खानुको मजा बेग्लै छ होइन। तपाईँहरू पनि रमाउन चाहनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ, हामीसँग बसेर रमाइलो गर्न सक्नुहुनेछ है। आज म आफ्नो घरभन्दा अलि धेरै टाढा छु साथीहरू है। त्यही भएर चाहिँ आज चाहिँ यसो आएको बेलामा साथीको घरमा आएको बेलामा पहिलोचोटि आएको बेलामा चाहिँ यसो आफ्नै हातबाट केही मिठो बनाएर चाहिँ खुवाउने प्रयास मात्र गरिरहेको छु साथीहरू होइन।
पिसो पिसो नहाल्नु, हाल्न पिसो।
अब बाँकी भिडियो हेर्दै गर्नु होला।
के बनाउनु भयो? त्यता हेर्दैन हेरे।
हो भने त्यो पानी नै, त्यो पानी धुँदैछ। अर्को भाँडामा ल्याउनु।
ल्याइदेऊ, ल्याइदेऊ, ल्याइदेऊ। पानी ल्याइदेऊ त।
ऊ धुने पानी ल्याऊ भने मैले तिमीलाई। खै पानी कहाँ फाल्यौ? एउटा कटौरी पनि लिएर आऊ।
गाउँघरको दाउरा यस्तै हो होइन। अब नराम्रो नसोच्नु होला, गाउँघर भने गाउँघरै हो, सहर जस्तो हुँदैन, रमाइलो हुन्छ, आनन्दको देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु होला। आज धेरै रमाइलो हुनेवाला छ साथीहरू होइन। धेरै मजाले मिठो बनाएर मिठो खानेवाला छौँ होइन। हामीसँग आजको परिकार भनेको बङ्गुरको मासु रहेको छ, अनि त्यसपछि ब्रोइलरको मासु रहेको छ। अब फेरि तपाईँहरूले भन्नुहोला छेत्री बाहुन भएर बङ्गुरको मासु खान्छ भनेर होइन। मन लागेको चिज सबै खानुपर्छ साथीहरू है। मन मारेर बस्नुहुन्न, आत्मालाई मारेपछि जिउनुको के मजा होइन।
कुनै फाइदा छैन।
त्यही भएर चाहिँ साथीहरू ल यसले बल्छ त, अब आगो बालौँ,
भन।
ऊ ल्याम, कराई ल्याम।
घर जाने क्यान्सल भयो।
क्लोजबाट खिच यो टक्क।
चार्जै थिएन त यहाँ के ल्याउनु? तिमीको चार्जर लाग्दैन। त्यो बदल लैगयो चार्जर। अघि बिहान ल्याउनु नै त माइक नै त। त्यही चार्जर लाग्छ, जाऊ मागेर लिएर आऊ।
साथीहरू प्याज अरे टमाटर प्याज अनि यो मसला सबै रेडी भइसकेको छ र यहाँ कराई पनि बसिसकेको छ ओदानोमा।
मसला
अनि त्यो उल्याउ त चलाउने चिज, अनि यता यो मासु छ है, टक्क पारेर आहा कति रमाइलो, कति
पन्नी हो दाल।
पानी फाल्नु, पानी पानी।
आनन्द, कति मजाको होइन यो हो नि त।
तेल ल्याइदेऊ तेल।
अहिले तेल हाल्नु, पानी
तेल पानी
अब एकछिन काट्नु। अब गाउँघरमा यस्तै कुखुरा सुखुरा आउँछन्, रमाइलो हुन्छ होइन। अब मजाले बनाउनु पर्छ। सासा
खेता खेता भन्दा खेता।
ल साथीहरू, कुखुराको मासु होइन, पिस पनि ठुल्ठुलो बनाएछ, पखेटा होइन, लेग पिस हालेन छ। अब यसलाई चाहिँ टक्क मजाले धोएर, हुन त मासुलाई कहिले पनि धोएर पकाउनु हुन्न भन्छन्, यसको बोसो जान्छ अरे होइन, भिटामिन जान्छ अरे, त्यही पनि अब धोइहालौँ।
ल्याउनु, म चलाइन्छु धरा।
ल साथीहरू, अब कराई तातिसकेको छ, आगो पनि दन्किसकेको छ, सर्र पारेर तेल हाल्नुपर्छ। ल फेरि मेरो बनाउने तरिका फरक छ साथीहरू है, अब तपाईँको जस्तो नहुन सक्छ, तपाईँले बनाउने जस्तो तरिका नहुन सक्छ, मेरो चाहिँ फरक छ।
नुन पनि ल्याउनु।
म चाहिँ सुरुमा प्याज टमाटर मजाले भुट्ने, अनि त्यसपछि चिकनलाई भुट्ने, अनि त्यसपछि मसला हाल्ने, त्यसपछि नुन बेसार अनि अरू मसलाहरू हाल्ने है त। ल अब चाहिँ यो प्याज हालिदिउँ, यो अर्कोलाई पनि चाहिएला होइन, आधा मात्र हालौँ,
अझ खर्रै।
छैन।
यो भुट्दा भुट्दै तातिहाल्छ। ल यो चाहिँ बङ्गुरको मासुको लागि एउटा त्यति गाउँमा यसरी बनाएर खाइँदैछ साथीहरू। आहा, कति आनन्दको, कति मजा होइन। बस्नु हजुर, बस्नु यता, बस्नु बस्नु यहाँ बस्नु मजाले।
हजुरआमालाई ताजा जाडो भइहाल्छ। एउटा ढुङ्गी भयो।
आगो पनि तातिहाल्ने, चिसो चिसो छ होइन, टोपी सोपी लगाएर टक्क बसेको छु म त है। अब घरिना मान्छे टोपी सोपी लगाएर बस्नुपर्छ, किनकि कपाल खस्न सक्छ होइन, सबै कुरामा सचेत हुनुपर्छ है। त्यही भएर चाहिँ सबै तयारी गरेर चाहिँ बनाउँदै हो साथीहरू है।
आगो बसाउन बाबु
अब मासु हालौँ, मासु पनि ठुल्ठुलो पिस बनाएको, सानो सानो बनाइदियो भनेको अलि सुनेन छन् सायद।
पछि पाइसक्यो भने
लगाउँ
बेसार पनि हालिदिनु भयो।
एकछिन मजाले भुटौँ त्यसलाई।
नुन बेसार छ।
नुन हालौँ है, किनकि सुरुमा नुन हाल्यो भन्नु होला, सुरुमा नुन हाल्यो भनेपछि मासुलाई अलि गलाउँछ, गलाएपछि मजाले पाक्छ अनि मजाको हुन्छ है। नुन हाल्यो हुनसक्छ, यसलाई मजाले चलाइदिउँ है। ओहो, हेर्दाखेरि पानी आउनु लाग्यो त हौ, कसको पानी आयो मुखबाट?
कसैको आएन पानी।
बेसार परेको तब आउँछ पानी
भिडियो भएर लाज मानेर होला।
यो बाबुको
आहा आहा, एउटा नि यस्तै।
गाउँको बेसार हो, अलिकति हाले पनि लाग्छ होइन।
लाग्छ।
ऐसा दुःखको
फेरि मेरो मस्तको भयो, मलाई त मेरो त पानी आइसक्यो। अब मसला हालौँ, अनि त्यसपछि छोप्नुपर्छ यसलाई
यसलाई ढोक्नु होइन, त्यहाँ ढोक्नु भित्र मासु।
ढोक्ने यो।
धोने त्यहाँ छ बाबु, स्टिलको छ ऊ त्यहाँ।
हो।
अर्को बाटो।
यति मात्र खिचेर टक्क सर्र घुमाएर मजाले पाकेको।
ल साथीहरू, अब यो चाहिँ भइसके होला सकेसम्म।
हाल
ल साथीहरू, ओहो मस्तको भएछ। ल यो चाहिँ पाकिसक्यो। अब यसलाई चाहिँ निकालिदिउँ,
पाकेको हेर्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस्।
धनियाँ हालिदिउँ होइन। ल साथीहरू, यो चाहिँ रेडी भइसकेको छ होइन। अब यो चाख्नलाई चाहिँ म हजुरआमालाई दिन्छु, कस्तो भएछ।
एउटा बुट्टी भइहाल्छ।
अब बुढापाका मान्छेले थाहा पाउँछन् होइन, कस्तो भएको छ के छ भन्ने कुरो, नुन पुगेको छ छैन, मसला पुगेको छ छैन भनेर उहाँलाई चाहिँ चाख्न दिन्छु।
बस भयो,
ल दिनु, चाख्नुहोस्,
हेर त नि।
खाइजाउँ म पनि
चाख्नु,
ए हो भन्नु पहिला
खाइ।
कस्तो
ल
चाख्नु त
मिठो मिठो।
ठिकै छ, मिठो पुगेको छ, सब ठिकठाक।
कस्तो छ, मिठो छ, नुन पुगेको छ, मसला ससला सब ठिकठाक? ल ठिक छ। त्यसो भए अब यो भाँडोले खनाउने। ल साथीहरू, कुखुराको मासु पाकेर रेडी भइसक्यो। हजुरआमाले चाखी पनि सक्नुभयो, मिठो भयो भन्नुभएको छ, मलाई पनि खुसी लाग्यो, बनाउने मान्छेलाई पनि। ल अब चाहिँ यो बङ्गुरको मासुको लागि है। मासु अब मस्तले बनाइन्छ, मस्तले खाइन्छ, बबाल हुनेवाला छ। किनकि यति मजाको रियाक्सन आयो भन्नु होला होइन। अब कुखुराको बनाउँदाखेरि त्यति रियाक्सन आएन, बङ्गुरको मासु बनाउँदा रियाक्सन आयो भन्नु होला। त्यो किनकि बङ्गुरको मासु भनेको मेरो फेभरेट हो, च्वाचेको मासु चाहिँ, त्यही भएर यस्तो रियाक्सन आयो है त। अघि कुखुराको त अब सधैँ खाइराखेको हो, त्यति ठिक पनि लाग्दैन होइन। अब च्वाचे भनेको च्वाचे नै भइहाल्यो नि होइन।
हजुर
मगर राई होइन, अनि त्यसपछि चौधरीहरूले धेरै खान्छन् र मैले पनि सिकेँ र म पनि खान्छु र मलाई धेरै मनपर्छ है। अब च्वाचे खाने कोही छ भनेपछि, मगर नानी छ भने चाहिँ कमेन्ट गर्नु है
लाल
म छु
मलाई,
हस्,
भिडियो देखेपछि गर्दिनँ।
किनकि च्वाचे खाने मगर राई ओहो खसिहाल्यो, बिहे गर्नुपर्छ।
तिम्रो टाउको खुवाउ उठाएर हाल के त्यो धोएर ल्याऊ।
मासु पनि फेरि च्वाचेको जस्तो छैन क्या, यो खसीको जस्तो छ होइन। मैले छानेर मासु ल्याएको छु, हड्डी सबै मिक्स गरेर होइन। मस्त हुनेवाला त मस्त हुने त मस्तले गरेर मस्तले खाइन्छ। ल त साथीहरू, बाँकी भिडियो हेर्दै गर्नु होला। अब चाहिँ नुन हालौँ साथीहरू, किनकि अघि नै भनिसकेँ मैले, नुन हाल्यो भने चाहिँ अहिले जलाउँछ मासुलाई, जलाएपछि राम्रोसँग पाक्छ है। त्यही भएर चाहिँ म पहिले नै नुन हाल्छु है।
त घुम्न न के जाने मासु खाइहाल्छ मैले।
अनि त्यसपछि चाहिँ बेसार हाल्ने हो, त्यसपछि मसला हाल्ने हो, अनि त्यसपछि मस्तले मजाको बनाउने मसला हालिदिउँ है।
पेस्ट भन्नु
बस हल्का पानी ल्याएर
घुम्नु पर्ने त पाखा लगाएको त।
पाकिसक्यो होइन। मलाई त गर्मी भयो। ल अब यो सबै रेडी भयो। अब तरकारी मात्र पकाएको देखायो भन्नु होला, खाना चाहिँ भित्र पाकिरहेको छ होइन, अँध्यारो छ, त्यही भएर भित्रको चाहिँ देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
बङ्गुरको मासु भित्र पकाउनु मिल्दैन भन्नु त,
भित्र पकाउन मिल्दैन, त्यही भएर यसलाई चाहिँ
बाहिर पकाएको
बाहिर पकाएको हो।
भयो।
ल अब यो चाहिँ भयो साथीहरू। ल बाँकी भिडियो हेर्दै गर्नु होला।
कस्तो एमी देखिरह, वाउ।
ल साथीहरू, अब चाहिँ खाना खाने बेला भयो होइन। खाना पस्किन्छु आज, मैले आफैले पस्केर सबैलाई दिने भनेको छु होइन।
निरसलाई उसको हाल्नु सोच्या अरू यहाँमा पनि हाल्नु दुइटा, यहाँमा निरस मान्लाई क्या भइगयो, एउटा यहाँमा पनि हाल्नु, भइगयो छोड।
ल आउँ साथीहरू।
लिनु हजुर, टक्क पारेर ल खानुहोस् त। मेरो हातको पहिलोचोटि खाँदै हुनुहुन्छ, खानुहोस् त कस्तो छ।
तातो छ ल्याएको त्यो चटनी छोटो बाबु।
दाल हालेर खानु। पहिला मासु खानु त, मासु कस्तो छ? एक पिस मजाले खानु त। ओ यो पिस खानु,
हजुरआमाले पनि खाना खाइछ।
त्यो खानु। बङ्गुर हो त्यो।
मम्मी हजुरआमालाई पनि हाल्नु।
अहिले खाम्ला त्यो आखिरी पऱ्यो त।
ए हँ, हजुरआमाले त अरू मिठो छ।
कस्तो छ भन्नु अब?
राम्रो छ, राम्रो छ, ठिकै छ।
राम्रो छ, मिठो छ? ल राम्रोसँग खानु है त। ओके, अब म खान्छु है त।
ल बाई। ल ल
ओके ल आन्टी खानु तपाईँ।
खान्छ त। हजुर
उहाँले चाहिँ रोटी खानुहुन्छ। ल रोटी तरकारी खानु कस्तो छ के छ होइन।
कस्तो नाइन्साफी गरे अलिकति गर्दा।
अब सबैको प्रतिक्रिया पाइहाल्यो, तपाईँको बाँकी छ होइन। अनि त्यसपछि लास्टमा आजको घरिना चाहिँ म त्यही भएर लास्टमा खाने विचार गरेको छु मैले।
हात नहाले भए जुठो पार्ने होइन नि।
मासु खानु, मासु एक पिस,
छिटो खाइस न।
ठुलो पिस खानु कम म
छिटो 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 छिटो। म यहाँ मलाई यहाँ सु लाखा के
खाने, एक पिस खानु त
मासु चाहिँ धेरै राम्रो बनाउनु भयो, धेरै स्वादको मासु, धेरै मिठो छ,
सु। मिठो छ मासु? मिठो छ?
मिठो छ।
मिठो छ। यस्तै गरी आएर आउँदै गर्नु होला, बनाएर खुवाउँदै गर्नु होला,
माया नमार्नु।
ल ठिक छ, ल
माया नमार्नु होला।
ल आनन्दले खानुहोस् है।
ल अब हामी पनि खाना खान जान्छौँ कि। ल
अब हजुरहरू पनि खानु खाना हामीलाई त खुवाउनु भयो।
ओके हस्।
अहिले नदेखाउनु।
खाँदैछु।
ए मम्मी यसलाई सामान्य बहिनीको भिडियो बनाइदिन छु।
एकछिन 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 एकछिन,
हिल्लिल्लाह। ल हेर
बाबु त
यहाँ देखिन्छ क्या, यहाँ देखिन्छ।
हँ? खायो किलो
चटनी।
आऊ आऊ ल
मम्मी यसले खिच्नु दिनु त।
बाबु किलो बाबु आऊ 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 जाउँ आऊ जाउँ त
लिनु लिनु
खाना खान लाग्नु बाबु अहिले।
भयो।
छिटो।
ल साथीहरू, अब सबैजनाले खाइसक्नुभयो होइन। आजको घरिना म थिएँ र आज चाहिँ मैले सबैलाई खुवाएर आफ्नै हातले बनाएर खुवाएँ र लास्टमा आज म खाँदैछु है। अब जे जस्तो भए पनि आफैले बनाएको खाना आफैले मिठो भए पनि नभए पनि मिठो मानेर खानुपर्छ होइन साथीहरू।
त्यो रक्सीको बोतल त उता
अब खानु हजुरमा मेरो लागि पर्खिराख्नु भएको छ अहिलेसम्म होइन। अब हजुरमा र म चाहिँ सँगै खाँदैछौँ। खानुहोस् हजुरमा, अब मजाले खाऊँ होइन। अनि त्यसपछि खानासाना खाएर हामी सुत्नुपर्छ। अब म पनि बिहानै जानुपर्छ होइन।
खाना खाइजाने।
ल साथीहरू, अब हामी चाहिँ खान्छौँ होइन। ल म चाहिँ पहिला सुरुमा मासु चेक गर्छु, आफूले बनाएको मासु पोर्क चुवाचेको मासु होइन, मेरो फेभरेट, तपाईँहरूलाई थाहा छ।
भोक गरेको छ।
म सुरुमा यो चाहिँ चेक गर्छु ल।
मेरो नाति खतरा गरी हेरेको छ। बाबु मामा मामा
बड्डी खै
मासु चाम्रो छ क्या हो?
मासु चामडो भएछ साथीहरू होइन।
म मिठो
ल ठिक छ साथीहरू, अब हामी चाहिँ खाना खान्छौँ होइन।
देखाउ साथीलाई। नानीले मेरो नानीले खाइयो नि खाना लिनु नाति खायो।
आजलाई यति नै भयो, फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। ल यति भन्दै चाहिँ बिदा माग्छु। एक गाँस खान्छु है।
उसले परायो त ए परायो बाबु, हेर त हेर त हेर त हेर त हेर त हेर त हेर त।
दामी भयो, मिठो भयो। मलाई भन्दा पनि
हामीहरूले खान्छौँ मिठो गरेर।
तपाईँ फ्यामिलीले चाहिँ
बोल हिमै छ। ल।
सबैले मिठो मानेर खाइदिनु भयो होइन। अब त्यसैमा खुसी लाग्यो, आफूले बनाएर खुवाउन पाउँदा धेरै खुसी लागिरह होइन, आफ्नै घर जस्तो लागिरह।
बस बस सानो बस।
अब योभन्दा अब के भनौँ साथीहरू होइन। अब यति भन्दै आजलाई बिदा माग्छु। ओके, गुड नाइट सबैजना।